सो आज चाहिँ काठमाडौँ यस्तो घुम्ने भएको भएर माइलेज टेस्ट भिडियो बनाइदिउँ भनेर हो। कसले ढलाइदिएछ? भाइ सिटी खेल्न लाग्यो नि त मलाई त। भनेपछि त एभरेज त बवाल दिइरहेको रहेछ त मलाई। के हो? So hello everyone, welcome back to another video. And आजको भिडियो चाहिँ रवि भवनबाट सुरु भइरहेछ गाइज। एन्ड खासमा चाहिँ अफिसको कामले निस्केको थिएँ, कलङ्की मात्र आउने थियो प्लान चाहिँ फर्स्टमा, त्यसपछि चाहिँ मैती देवी नक्सल सबतिर जानुपर्ने भयो है। एन्ड आज चाहिँ यसो सोचेको, एन्ड केटाहरूले अरू गाइजहरूले चाहिँ होइन माइलेज टेस्ट भिडियो बनाउनु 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 भनेर कमेन्ट गरिरहेको थियो। एन्ड अस्ति सुकुटे जाँदाखेरि पनि मेरो यो मिटरमा चाहिँ 38 किलोमिटर पर लिटरको माइलेजहरू देखाइरहेको थियो कि। एन्ड ब्रोहरूले चाहिँ मेसेज गरिरहनु भएको थियो त्यत्रो दिन्छ भनेर, त्यत्रो टेन्टेटिभ चाहिँ देखाएको हो त्यसले, ट्याक्कै एक्ज्याक्टली त्यति चाहिँ हुँदैन। सो आज चाहिँ काठमाडौँ यस्तो घुम्ने भएको भएर माइलेज टेस्ट भिडियो बनाइदिउँ भनेर हो। बिचरा यार को छ भित्र, प्रे गरिदिउँ केही नहोस्। अब पहिला पेट्रोल टपअप गरौँ फुल होइन, यहीँ कालीमाटीमा यहाँ छ कि छैन petrol, let's see. And kilometer note गरौँ एन्ड त्यसपछि माइलेज क्यालकुलेसन हुन्छ गाइज। फुल गरिदिउँ न, ठ्याक्कै यहाँसम्म फुल गरिदिनु ल, सम्हालौँ। भयो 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 भयो। वेट उठ्छ त, ठ्याक्कै फुल भयो, पेट्रोल फुल भयो। अब किलोमिटर रिसेट हानौँ है, ट्रिप वान रिसेट हानिदिउँ है त। ओके 0 0। ल गाइज ट्रिप 1 0 0 भयो। अब ल let's go है त। जो सिटी माइलेज चाहिँ थाहा हुन्छ, आज सिटीमा मात्र गुड्छौँ हामी। सो एन्ड हाइवेको चाहिँ पछि गर्नुपर्छ। हाइवे माइलेज र यसको सिटी माइलेज चाहिँ एकदम डिफ्रेन्स आउँछ कि। मलाई चाहिँ टेन्टेटिभ कति सिटीमा चाहिँ 25 to 26 दिइरहेछ जस्तो लागिरहेछ, एन्ड हाइवेमा चाहिँ 32 प्लसै दिइरहेछ जस्तो लागिरहेछ। Let's see. घाम नलाग्दै हुन्थ्यो अरे, यत्तिकै भइदियो हुन्थ्यो, लास्ट गर्मी छ घाम लाग्दा त। अब पहिला सुरु यहाँबाट हामी मैती देवी जान्छौँ एन्ड त्यहाँबाट नक्साल जानु छ। एन्ड एउटा महाबौद्धमा सामान पनि लिने थियो। Let's see time अनुसारले कसौँ के हुन्छ। लास्टै जाम छ जस्तो। धरहरा बवाल देखिरहेछ, बवाल धरहरा। रक्षा गर्नुहोस् भगवान्। यो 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 Rani Pokhari. Let's take a right turn from here. And Maitidevi जान चाहिँ यहाँबाट राइट टर्न लिनु पर्यो। मेरो बाइकले चाहिँ अहिले 29 किलोमिटर पर लिटरको माइलेज दिइरहेको छ भनेर देखाइरहेछ।
16.2, 17.1 kilometer per liter, 5.7 रे ल। यो खासमा चाहिँ यो गियर र यो उसको रेसियो अनुसारले क्यालकुलेसन गरेर देखाइरहन्छ कि, एक्ज्याक्ट चाहिँ हुँदैन। गियर र यो थ्रोटलको रेस्पोन्समा क्यालकुलेसन गरेर हान्छ क्या यो। हामी जानुपर्ने चाहिँ यहाँबाट राइट हो, तर यहाँ त के हो पुरै जाम छ कि हो। यहाँबाट राइट हो हामी जानुपर्ने। राइट, यहाँ राख्नुपर्ने थियो बाइक खासमा, यहाँ त पुरै के हो, यहीँ राख्तिर जाउँ है त। अब पुरै जेनेरेटर निक्ल्न लागेको रहेछ यहाँ, यहीँ राख्थ्यौँ बाइक अब। ओके गाइज, काम सकेर भेट्छु है त। ओके, यहाँको काम भइयो। अब यहाँबाट सानीमा ब्याङ्क जानु छ नक्सालमा, यहाँबाट नक्साल जानु छ गाइज। नक्सालमा चाहिँ अझ 1-1.5 घन्टा टाइम लाग्छ अरे। सो म मेरो महाबौद्धको एउटा सामान लिने काम सकाएर एन्ड म नक्साल जान्छु। कहाँबाट जाने? यहाँबाट सिधा गएर बाइक पार्क गर्ने ठाउँ हुँदैन फेरि महाबौद्धमा। Let's see के हुन्छ। यहाँ पार्क गरिदिउँ गाइज। ए ल पक्नु ल, कसले ढलाइदिएछ?
त्यही पनि ढल्छ यहाँ फेरि।
यो अटेकै रहन्छ। राइट, सामान्य सकिएछ अरे यार, यत्रो वहाँबाट आउनु मात्र भयो। सो अब हामी यहाँबाट नक्सल जान्छौँ गाइज। Where is parking? यहाँ राख्नु पर्ला जस्तो। यो चाहिँ खाली छ, शीतलमा राखिदिउँ न होइन। Okay, let's park here. यहाँ काम सकेर भेट्छु है त गाइज। ओके गाइज, यहाँबाट काम पनि सक्यो। एक मिनट कल आयो। Okay, let's go. Green कलरको बेनेली, my dream bike भन्दा पनि भयो बेनेली चाहिँ, तर यो पनि कम छैन बेनेली भन्दा। तर मलाई बेनेलीको साउन्ड चाहिँ बबालै लाग्छ कि, साउन्डले गर्दा मात्रै मन पऱ्यो क्या। लुक्स र पावर त यसको बबाल छ बेनेलीको भन्दा, तर बेनेली चाहिँ साउन्डको लागि पनि मलाई एकचोटि लिन मन लागिरहेछ बेनेली। Let's see के हुन्छ फ्युचरमा। अब हामी यहाँबाट गाइज अफिसतिर लाग्छौँ। एन्ड टोटल किलोमिटर कभर चाहिँ ट्याक्कै 12 किलोमिटर। घर पुग्दा कति हुन्छ let's see. अनि पेट्रोल टपअप गरेर कति जान्छ एन्ड डिभाइड बाई किलोमिटर गर्दा ठ्याक्कै माइलेज निस्किन्छ गाइज। सोह्रखुट्टे चोक आइपुग्यो गाइज। यस्तो गर्मी छ नि आज, घाम पुरै टिलिक्क लागिरहेछ। कालीमाटी पुग्यो guys. Right now total kilometer covered ठ्याक्कै 17 किलोमिटर। Let's see घरसम्म पुग्दाखेरि चाहिँ 25 जति हुन्छ होला। And the time is 1:38 PM। अघि नभन्दा चाहिँ अहिले चाहिँ अलिक बाटो अलिक खाली खाली रहेछ। म फर्किँदाखेरि चाहिँ उता जाँदाखेरि त थर्ड गियरमा नि हाल्नु पाएको थिएन राम्ररी, थर्ड गियरमा गुडाउन नि पाएको थिएन। अहिले चाहिँ मजाले फिफ्थ सिक्समा फिफ्थ सिक्स्थ गियरमा आएको आउन मिलिरहेछ, खाली खाली रहेछ बाटो अहिले। अस्ति हामीले यहाँ स्कुटी हेरेको थियो, बहिनीहरूको लागि आउँछु भनेको थियो। Let's see है त, आइसकेछ स्कुटी चाहिँ। Let's see. दाइ अस्ति हामी आएको थियो नि, स्कुटी डेन्ट पेन्टमा गएको छ भन्नुभएको थियो, त्यहाँ अङ्कललाई कल गर्नुभयो त?
ए, कुन चाहिँ योलाई भन्नुभएको थियो? प्लेजरको लागि है?
अँ, यो डेन्ट पेन्टमा गएको थियो होइन। एकचोटि टेस्ट राइड गर्नु मिल्छ? भाइ सिटी खेल्न लाग्यो नि त मलाई त, कस्तो हल्लिएको के के भयो। स्कुटी टेस्ट राइड गरेँ मैले। सो यो स्कुटी लिइन्छ जस्तो छ। अस्ति पनि एउटा बुक गरेर गएको, 1000 रुपियाँ बढी आयो भने बेचिदियो भनिदिरहेको क्या। सो यो चाहिँ अब अहिले नै लिइहाल्नु पऱ्यो। सो म अब फेरि नैकाप गऱ्यो, फेरि यहाँ फर्किनु पर्ने हुन्छ अङ्कललाई लिएर। सो अङ्कललाई ल्याएर स्कुटी लिएपछि भेट्छु है त guys.
1 hour later.
Let's continue our video. त्यहाँ स्कुटरको काम सकाउनलाई र खाजा खान थालेपछि ढिला भयो guys. Right now it's 3:37, 1:30 बजे निस्केको थिएँ नक्सालबाट। पानी परिरहेको हो कि हो, कस्तो पानी परिरहेको जस्तो भएको त। ल let's go. And total kilometer cover चाहिँ 25.1, किनकि म नाइकाबाट फेरि कलङ्की दुईचोटि ओहोर दोहोरो गरेँ। सो 25.1 भयो। म चाहिँ अब भित्रको बाटोबाट जान्छु गाइज, यहाँबाट राइट लागौँ। ओके, ल यहाँ अब टपअप गरौँ है त गाइज तेल, एन्ड टोटल माइलेज क्यालकुलेसन गरौँ। 1 लिटर जति जान्छ होला, यहाँसम्म मात्र फुल गर्नु खोजेँ मैले एकचोटि।
ए त्यसले गर्दा नि।
होइन, यसको माइलेज हेर्न लाग्यो कि खासमा, अब अहिले हाल्दिनँ, यहाँ माथिसम्म मात्र। 1 लिटर जान्छ होला, एक लिटर नै गएन होइन, 0.78 गएको।
कति चाहिँ त्यो त
हजुर
कहाँ पुगेर आएको?
होइन, यसको माइलेजको भिडियो बनाइरहेको थिएँ मैले, अनि फुल गरेर अनि फेरि फुल गरेँ क्या चलाएर। कतिको भयो? 100 रुपियाँ गयो। ल ठिक छ। So guys, trip 1 29.3 kilometer, 29.3 kilometer and तेल हाल्यो देखिहाल्नुभयो 0.78, 1 लिटर पनि पुरा गएन टपसम्म हाल्दा गर्दा 37.5 भनेपछि त एभरेज त बवाल दिइरहेको रहेछ त मलाई, के हो। एन्ड म त अब सिङ्गल नै हिँडिरहेको हो, डबल लोड हाल्यो भने अलिकति फरक पर्छ माइलेज। जे सिटीमा झन् झनै 35 जस्तो त दिइरहेको रहेछ त मलाई मजाले एभरेजमा। सिटीमा झन् झनै 35 एन्ड हाइवेमा गर्दा अलिकति प्लस नै हुन्छ किलोमिटर। त्यस्तै 38 भनेपछि त अस्ति करेक्ट नै देखाएर रहेछ कि क्या मलाई। सुकुटी जाँदा 38 किलोमिटर पर लिटर भनेर देखाइरहेको थियो। सो ठ्याक ठ्याक मिल्न खोज्दो रहेछ यार, बवाल दिइरहेको रहेछ यार मलाई माइलेज, सही हो। एन्ड अब माइलेज खासमा तेलमा पनि पेट्रोलमा नि फरक पर्छ, कस्तो ठाउँमा पेट्रोल हाल्नु भएको छ मिक्स छ कि छैन त्यसमा नि फरक पऱ्यो। एन्ड अब किलोमिटरमा मात्रै हेरेर हुँदैन, कतिको अब हाई रेभ गरेर चलाउनुहुन्छ त्यसमा नि भर पर्छ गाइज। सो मैले चाहिँ अब स्मुथ नै चलाउँछु, त्यस्तो हाई रेभ गर्दिनँ। सो मलाई माइलेज चाहिँ अब झन् झन् त 35को एभरेजमा दिइरहेको छ, एक्ज्याक्टली भन्दा चाहिँ 37 आएछ आज चाहिँ। सो अनि सर्भिसिङ पनि मैले अस्ति भर्खर गरेँ, सर्भिसिङ 2000 किलोमिटरमा गरेँ एन्ड अहिले 2300 समथिङ गुड्यो, 2349 गुड्यो। सो माइलेज त राम्रै दिइरहेको रहेछ। So yes guys, this much for today है। माइलेज भिडियो आजको यति नै थियो। So see you next video, until then bye bye.